सूर्यमा भोट हाले मैले। 94 वर्षको हजुरआमालाई बोकेर लगेर सूर्यमा भोट हाले मैले। आज यो दिन देख्नलाई हो।
माओवादीको क्याडर सूर्यमा ड्याममै भोट हालिदिनु भयो।
हजुरआमालाई, हजुरआमा कहाँ माओवादी हो? कति मजा आउँछ आजको इन्टरभ्यू हेर्नु न। पोलिटिकल लिडरहरू त यसरी खेल्छ कि आजको इन्टरभ्यू हेरेर। This is the reality of the parliamentary system. यही सिस्टमको विरोध गरेर नेकपा माओवादीको कमान्ड सम्हालेको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। किनभने हामी यो देशमा राजनीति गर्छ र पसिना निकाल्छ। 17,000 मान्छे मर्दा आज काङ्ग्रेसले फेरि कार्यकारी राष्ट्रपति भन्न लाज लाग्दैन? उहाँहरूकै कुरा कति सुन्ने हो? बालेन शाह आइसक्नुभयो यो देशमा, उहाँकै कुरा सुन्ने। अब हामी के प्रचण्डजीले राजालाई एक्सेप्ट गर्न सक्नुहुन्छ? ओके, खेल्यो होइन, खेल्यो नि, अलिकति खेलाउनु खोजायो। आज मैले पोलिटिकल एक्टर्सहरूलाई खेलाइदियो हो कि मैले। तपाईँले यो भिडियो हेर्नुहोस्, सकेको खेल्नुहोस्। यो कानुनको पढ्ने त कसले पढ्दैन, जसले नै पढ्छ नि सर। अब मैले काठमाडौँ उपत्यकाको जनतालाई भन्न चाहन्छु, एमाले नै कङ्ग्रेससँग गइदियो भने दिपेन्द्र कडेल पनि जानु पर्यो कङ्ग्रेससँग। अब के आफ्नो निष्ठा छ, कि आफ्नो रगतमा दम छ, त्यो भनिदिनुहोस् न मलाई। कहाँ पुग्यो कङ्ग्रेस? त्यही पारी माओवादीको छोरी बोकेछ भने होइन, कहाँ पुग्यो एमाले? आज मैले भन्न नपाउने के यो देशमा सैनिक शासन जरुरी छ? दुर्गा प्रसाई के भन्नुहुन्छ? सङ्कटकाल लगाउन मिल्छ कि मिल्दैन संविधानविदलाई सोध्नु होला। भारतसँग कहिले पनि झुकेन सर म चाहिँ।
आयो नि त।
संविधान संशोधनमा के लेख्ने? एमाले कङ्ग्रेस एउटै हो भनेर लेख्ने? अब सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा।
देखि चाहिँ संसदै विघटन।
हिजो प्राइम मिनिस्टर बन्ने त्यही कन्ट्रीमा त्यही प्राइम मिनिस्टरलाई आज जनताले हराए।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद छ सर।
संविधानै बोकेर हिँड्नुभयो नि, धारा 76(3) मा सरकार गठन होला कि धारा 76(2) मै जाला कि भन्ने संविधानविदहरूकै राय बाजिएकै बेलामा तपाईँ पब्लिक इनोभेटर, तपाईँले पनि संविधान निकालेर हेर्नै पर्ने भयो भन्ठानेर संविधानको धारा धारा पल्टाउन थाल्नुभयो।
त्यो होइन, मैले अब संविधानविदले बोलेको कुराहरू लाई डिफेन्ड गर्ने कुरा मैले भएन। सरकार 76को 2मै जान्छ कि 3मा जान्छ भन्दा पनि अहिलेको सिचुएसनको बारेमा मैले कुरा गर्न खोजेको हो। साधारण यो प्रचण्डजीको सरकारलाई अन्तर्राष्ट्रिय शक्तिको कारण नेपालको राष्ट्रवादी मेरो रोल मोडल केपी शर्मा ओलीले नेपाली कङ्ग्रेससँग जुन गठबन्धन गर्नुभयो, यो बारेमा चिरफार गर्न आज दिपेन्द्र कडेल उर्फ क्यान्डल हजुरको अगाडि उपस्थित भएको छु। मात्र त्यति हो। मलाई बहसको लागि आज होइन, विश्लेषणको लागि आज म होइन। म एउटा माओवादी क्याडर हो र यो देशको लागि मर्न नडराएर जनयुद्धमा लागेको क्याडर हो। र आज जनयुद्धको कमान्डर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ। उहाँमाथि जुन तरिकाको गठबन्धन बन्ने देखिएको छ, त्यो सिचुएसनमा मैले आफूलाई कुन स्थितिमा राख्नुपर्छ भन्ने प्रश्न चिन्हको कारण म यहाँ उपस्थित भएको हो।
तपाईँ माओवादी क्याडर, हिजोको माओवादी आन्दोलनको समर्थक, तपाईँको रोल मोडल नेता चाहिँ फेरि केपी शर्मा ओली। अब तपाईँले हिजो जनयुद्धको सुप्रिमो चाहिँ आजको दिनमा सत्ताबाट बहिर्गमित हुँदै गर्दा र तपाईँका रोल मोडल नेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा तपाईँको मनमा चाहिँ कस्तो अनुभूति भइरहेछ?
म एउटा मात्र दृष्टान्त हजुरलाई राख्न चाहन्छु। हुन त राजनीतिक सम्भावनाको खेल हो भन्ने कथन छ, त्यो मेरो होइन, तर केपी शर्मा ओलीले स्थानीय निर्वाचनको अगाडि भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार रेणु दाहाललाई नेपाली कङ्ग्रेसले समर्थन गर्दा बोलेको त्यो शब्द मैले हिजो राति पनि केलाएँ।
मैले धेरै भिडियोहरू हेरेँ, मैले आजसम्म के बोलेँ त्यो पनि मैले हेरेँ, केपी शर्मा ओलीले बोलेका शब्दहरू पनि मैले हेरेँ। र आजको दिनमा यदि कोही कसैलाई यो विश्लेषण गर्न गाह्रो छ भने त्यो मलाई छ। त्यो किन छ? केपी शर्मा ओलीलाई मैले राजनीतिक रोल मोडलको रूपमा स्थापित गरेर धेरै नै मेहनत गरेको। त्यो मात्र होइन, परमादेशको बेला केपी शर्मा ओलीको घरमा गएर डकुमेन्ट देखाएको, धेरै कुराहरू मैले गरेको केपी शर्मा ओलीलाई। अघिको कुरामा जोड्दै गर्दा केपी शर्मा ओलीले एउटा शब्द बोल्नु भएको थियो, नेपाली कङ्ग्रेस कहाँ पुग्यो त्यहीँ पर माओवादीको छोरी बोक्यो भन्ने शब्द मैले देखेँ। आज केपी शर्मा ओलीले कङ्ग्रेस किन बोकेको पहिलो पटक इतिहासमा? भारतको कारण? कसको कारण? राष्ट्रवादी नेता बनेर केपी शर्मा ओलीलाई रोल मोडल बनाएको म दिपेन्द्र कडेल, उहाँ कङ्ग्रेससँग मिल्न तयार होला, म यो गठबन्धन स्वीकार्न चाहिँ सक्दिनँ। यो मेरो स्टाइल हो। र म काँग्रेस एमालेसँग नडराइकन माओवादी बनाए मान्छे हो। त्यसकारण धेरै काँग्रेस भन्दा पनि एमालेको क्याडरहरूले मलाई एमाले भन्छन्। म एमाले होइन, कहिल्यै पनि रहिनँ म। यो दिन देख्न पर्दो रहेछ नि त।
यो कौन सा नयाँ कुरो दिन भयो र? हिजो एमाले माओवादी, फेरि माओवादी एमाले, फेरि एमाले माओवादी भएकै कुराहरू हुन्। अब अहिले काँग्रेस एमाले भइदिए।
यो पत्रकार महोदय, म हजुरलाई एक दुईटा कुराहरू राख्नु पर्दछ। धेरै नै राम्रो विश्लेषकहरूसँग हजुरले इन्टरभ्यू लिनुभएको छ, सायद कान्छोमा म पनि होला। मलाई जुन हजुरले समय दिनुहुन्छ यो साधारण समय पनि होइन, यो मूल्यवान समय नै हो। पुष्पकमल दाहाल अहिले राजनीतिक नेता हो, पहिला माओवादी हो, 12 बुँदे अगाडि। दिपेन्द्र कडेल अहिले राजनीतिक पब्लिक इनोभेटर हो, पहिला माओवादी हो। हाम्रो लडाईँ कार्यकारी राष्ट्रपतिको लागि अन्तिम समयमा आएर, सुरुमा राजा विरोधी माओवादी पनि होइन, हामीले गणतन्त्र खोजेको होइन, संसदीय व्यवस्था गलत भनेर हामीले 40 बुँदेको गेम सुरु गरेको हो। म हजुरलाई अलिकति धेरैले भन्दा हजुरलाई धेरै नै थाहा छ, तर पनि संसदीय व्यवस्था गलत छ भन्ने कुरा कङ्ग्रेसकै नेताहरूले पनि भन्न थाले। अस्ति भर्खर सुन्दै थिएँ मैले, प्रत्यक्ष निर्वाचित र समानुपातिक एकै ठाउँमा राख्न भएन, त्यो पनि मैले सुनिसकेँ। कार्यकारी राष्ट्रपतिमा देश जानुपर्छ कङ्ग्रेसले भन्न थालिसक्यो। यो कुरा मैले केपी शर्मा ओलीको सत्ता हुँदा पनि धेरै पटक भनेको। देशको मोडालिटी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मोडलमा जानुपर्दछ। त्यसको लागि केपी शर्मा ओलीले अगाडि स्ट्यान्ड लिनुपर्छ, किनभने विद्यादेवी भण्डारी त्यति बेला राष्ट्रपति हुनुहुन्थ्यो। त्यति बेला मैले धेरै नै भनेको, धेरै नै मेरा भिडियोहरू हजुरले हेर्नुहुन्छ, त्यो तपाईँले देख्नुहुन्छ। र अहिले पुष्पकमल दाहाल अहिले हुन त आज युरोपका महारथीहरू युरो 2024 मा लड्दैछन्। उता युरो चलिरहेछ, उता कोपा अमेरिका चलिरहेछ, नेपालमा नेपाल 2081 राजनीति चलिरहेछ। र अर्को कुरा पनि म भनिदिउँ तपाईँलाई, आज भर्खर म अघि हेर्दै थिएँ लेबर पार्टी युकेको
हो, अब कन्फर्म सरकार बनाउने भयो।
बनाउँदैछ। यसको एउटा मात्रै कारण हो, हुन त मेरो लेबर पार्टीमा सबैभन्दा मनपर्ने एड मेलिब्यान्ड भन्ने पहिला नेता हुनुहुन्थ्यो होइन, अनि त्यसपछि म अलिकति नजिक भएको हो लेबर पार्टीतिर। अहिले लेबर पार्टीले जितेको छ धेरै पछि, त्यो किन भन्दा उहाँ अङ्गीकृत हुनुहुन्थ्यो ऋषि सुनक। अङ्गीकृत नागरिकलाई बेलायतले पनि स्वीकार गरेन। यो मैले इङ्कित कसलाई गर्दैछु आफै बुझ्ने हो। योभन्दा पहिला त उहाँ त इलेक्टेड त होइन, इलेक्टेड बाई पार्लियामेन्टेरियन हो, तर त्यो पार्लियामेन्टेरियन ऋषि सुनकको लागि इलेक्टेड थिएन।
बोरिस जोन्सनको लागि थियो। अहिले ऋषि सुनकले बोरिस जोन्सनलाई रिप्लेस गरायो, तर रियल चुनाव त ऋषि सुनकको पक्षमा देखिएन नि त। यो हो संसदीय व्यवस्थाको गलत परिभाषा। हिजो प्राइम मिनिस्टर बन्ने त्यही कन्ट्रीमा त्यही प्राइम मिनिस्टरलाई आज जनताले हराए। This is the reality of the parliamentary system. यही सिस्टमको विरोध गरेर नेकपा माओवादीको कमान्ड सम्हालेको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। र आज उहाँको लागि मैले भेट्न प्रयास पनि गर्छु र मैले भेट्छु पनि, र मैले आज यो भिडियो लिङ्क पनि म त्यहाँ पठाउँछु। र मैले उहाँलाई एउटै कुरा म भन्न चाहन्छु, आजसम्म म कङ्ग्रेस बनिनँ, आजसम्म म एमाले बनिनँ, न म स्वतन्त्र बने, म सिर्फ माओवादी थिएँ भन्दै बसिरहेको छु। मेरो लागि कार्यकारी राष्ट्रपति यो देशमा जरुरी छ। र अस्तिको इन्टरभ्यू थियो, त्यहाँनिर थोरै केपी शर्मा ओलीले गरेका कुराहरू राम्रै होला भन्नेतिर इन्टरभ्यू पनि थियो। कार्यकारी राष्ट्रपति प्रधानमन्त्री बालेन बनाएको छ मैले, तर योपालि केपी ओली होइन, पुष्पकमल दाहाल प्रचण्ड।
फेरि पनि
यस,
किन?
आज म तपाईँलाई धेरै देखाउँला, यो अरूले विश्लेषण गर्ने हो। देश आर्थिक रूपमा देश सङ्कट छ। दुर्गा प्रसाईको अभियानमा दिपेन्द्र कडेलको पनि इन्ट्री भएको छ, थाहा छ तपाईँलाई। आर्थिक रूपमा आज सहकारीमा राखेको डिपोजिट पाएको छैन मान्छेले, लोन 7%बाट 17 पुगेको छ। यो चरम आर्थिक विशृङ्खलता भएको ठाउँमा सङ्कटकाल लगाउन मिल्छ कि मिल्दैन, संविधानविदलाई सोध्नु होला, एक नम्बर। र आर्थिक आन्दोलन दुर्गा प्रसाईले देखाइदिनु भयो त देश सङ्कटमा छ भनेर त, अनि संविधानमा किन लेखेको त? अब प्रश्न कहाँ आउँछ? म आर्थिक अभियन्ता, प्रश्न केपी शर्मा ओली र कङ्ग्रेसको गठबन्धनलाई प्रश्न आउँछ, यो सरकार चेन्ज गर्न तयार हुन्छ जनता? त्यति बेला के सहकारीको बचतकर्ताको बचत फिर्ता हुन्छ? के 7%मा लिएको लोन 7मै आउँछ? 280% गाडीको ट्याक्स घट्छ? के हुन्छ त? हुन्छ चाहिँ के त? हुन्छ चाहिँ के त? जो राजनीतिक निष्ठा बोकेको व्यक्ति हुँदैन नि, त्यो व्यक्ति हो पछि लाग्दै जाने। हामी पोलिटिकल एक्टरको सिचुएसनमा डिपेन्ड गर्छ, कुरा बुझ्दै हुनुहुन्छ नि? त्यसकारण म भन्दैछु तपाईँलाई, अर्को कुरा भन्दैछु, यो लडाइँ दोस्रो लडाइँ हो भारत भर्सेस पुष्पकमल दाहाल प्रचण्डको। पहिलो लडाइँ 64मा थियो, जति बेला उहाँको पहिलो सरकार गिराइयो। त्यसपछि संविधान सभाको दोस्रो निर्वाचन गराइयो। त्यसपछि माओवादीलाई कहाँ गयो? तल गयो। के नेपाली जनताले माओवादीलाई ट्रस्ट गरेको थियो कि थिएन? मेरो प्रश्न थियो। यही 36 सिटवाला हो त हामी, यही 35 सिटवाला हामी हो कि हामीलाई बनाइएको? मेरो प्रश्न थियो। 64मा त्यो सिट किन दिनुभयो तपाईँले? किन दिनुभयो? संविधान सभा किन विघटन भयो? प्रश्न त्यो हो। यो प्रचण्डजीकोमा जान्छ यो भिडियो। मैले यो यसो विदेशमा बस्ने, नागरिकता अमेरिकाको राख्ने, क्यानाडाको राख्ने, के भनेको छ कडेलले नेपालमा हेर्नेको लागि बोलेको छैन आज मैले। ती ट्याक्स तिरेर रेमिटेन्स पठाउने ती नेपाली जनताले पनि हेरोस् भनेको छ। यो विदेश पलायन भएकालाई बोलेको छैन है मैले यो कुरा आज, किनभने हामी यो देशमा राजनीति गर्छ र पसिना निकाल्छ। यो देशको बारेमा उहाँहरूलाई कुनै पनि कुरा छैन। तर जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डजीले यति मैले बोलेपछि धेरै कुराहरू बुझ्नुहुन्छ। र अर्को कुरा म भनिदिन्छु, हिजो माओवादी आज सेनामा छ। यो कुरा केपी शर्मा ओलीलाई थाहा छ कि छैन?
कङ्ग्रेसले हामीलाई जङ्गल पठाएको होइन। आज त्यही कङ्ग्रेस कार्यकारी राष्ट्रपतिको लागि भन्दा हजुर जर्नलिस्ट कहाँ जानुहुन्छ? मेरो प्रश्न त्यो। 17,000 मान्छे मर्दा आज काङ्ग्रेसले फेरि कार्यकारी राष्ट्रपति भन्न लाज लाग्दैन कि लाग्दैन?
काङ्ग्रेसको त एकाध नेता बाहेक कसले कार्यकारी राष्ट्रपति
Whatever, म पनि एकजनाले भने नि त ल, त्यस्तो कुरा नगर्नु न। नेता भने नेता हो नि त, पब्लिकबाट इलेक्टेड हो नि त। अर्को कुरा सुन्नुहोस्, what ever होइन, तर त आयो त, सुने त मैले।
पार्टीको आधिकारिक लाइनमा उहाँहरू कार्यकारी राष्ट्रपतिको पक्षमा त होइन नि त।
अर्को कुरा सुन्नुहोस्, भारतसँगको यो दोस्रो लडाइँ हो प्रचण्डको।
प्रचण्डको यो काङ्ग्रेस र एमालेको मिलन भारतले गराइदिएको हो र?
मलाई थाहा छैन, तर भारतसँगको लडाइँ हो, यो लडाइँ प्रचण्डले जित्नुपर्छ,
वार्ता गर्नलाई पम्फा भूषाल पठाइदिनु भयो अरे त न्यू दिल्ली।
जित्नुहुन्छ, जित्नुपर्छ। हामी भारतसँग कहिले पनि झुकेन सर, म चाहिँ, अरू मलाई थाहा छैन, कहिल्यै पनि झुकिनँ म, कुनै पनि विदेशी शक्तिसँग म झुकिनँ। सायद उनीहरूको फोन उठाएको भए, सायद उनीहरूले भनेको मानेको भए, मन्त्रीज्यू नमस्ते स्वागत भन्नुहुन्थ्यो होला आज तपाईँले। त्यो जरुरी छैन मलाई। Political integrity, sovereignty of this country, कोही कसैसँग झुकेन, कोही कसैसँग झुकेन। तर प्रश्न एमालेको क्याडर्सहरूलाई म भन्न चाहन्छु। हुन त कति क्याडर देख्छु मैले, बिचराहरू नेतासँग भेट्नसम्म पाउँदो रहेछ। कहिलेकाहीँ केपी ओलीको मेरो फोटो आउँथ्यो फेसबुकमा, मैले भेट्थेँ, कडेल त जाँदा मलाई पनि लैजा भन्थे कति नेताहरू। यो माथि जाँदै नजाँदो रहेछ। भनेको केपी शर्मा ओलीसँग राइट इन्फर्मेसन सेयरिङ हुँदैन आफ्नो सर्कल बाहेक। यो मैले देखाएको छ, यो मैले देखाएको छ सर्कल बाहेक। तर प्रचण्डजीले सुन्नुहुन्छ, बुझ्नुहुन्छ र बुझ्नुपर्छ। यो माओवादीको लडाइँ हो, यो एउटा प्रचण्डको लडाइँ होइन, त्यो 17,000को लडाइँ हो। कार्यकारी राष्ट्रपतिको लागि पछिल्लो समय 17,000को लडाइँ हो त्यो। यो लडाइँको प्रचण्डजीको हार होइन, त्यो 17,000को हार हुन्छ यो हार भनेको। र अर्को कुरा म भनिदिन्छु, यति साधारण नलिनुहोस्। एमाले र कङ्ग्रेस मिल्दा के फरक पर्यो, साधारण नलिनुहोस्। कङ्ग्रेसको विरोध गरेर एमाले आएको होइन, माओवादीसँग नजोडौँ न, एमाले त सेकेन्ड लार्जेस्ट पार्टी हो नि, कसरी भोट माग्छ अर्को पालि एमाले?
होइन, संविधान संशोधनका मूल एजेन्डालाई अगाडि सारेर उनीहरू आयो नि त।
ए संविधान संशोधनमा के लेख्ने, एमाले कङ्ग्रेस एउटै हो भनेर लेख्ने? अब
निर्वाचन प्रणाली परिवर्तन गर्ने, समानुपातिक हटाउने भन्दैछन् त उनीहरू।
ए सर हटाउने हटाउने, अनि चुनावमा के कङ्ग्रेस र एमाले मिल्ने फेरि?
84 सालसम्मको लागि मात्र हो यो सहकार्य भनेका छन्।
एउटा त्यो छोड्नुहोस् न, उहाँहरूकै कुरा कति सुन्ने हो? बालेन शाह आइसक्नुभयो यो देशमा, उहाँकै कुरा सुन्ने अब हामी? 10 वर्षपछि कहाँ हुनुहुन्छ उहाँहरू?
बालेन शाहले त्यसो भए यो देशमा हर्क साम्पाङले एउटा घोषणा गर्नुभयो आजै।
सुन्नु न, कसले के भनेर
हर्क साम्पाङले 81 सालभित्र नयाँ पार्टी लिएर आउँदैछौँ, जोडिन इच्छा भए जोडिनुहोस् भनेर।
अर्को कुरा सुन्नु होला। तपाईँलाई धेरै कुराहरू म भन्दैछु, धेरै कुराहरू। ए नेताकै कुरा सुन्नुपर्ने भयो अब, बालेन शाह आइसक्नुभयो, ए अरूको कुरा सुन्न जरुरी छैन अब। एमाले जे गरे सही, कङ्ग्रेसले जे गरे सही। त्यसकारण मैले अर्को कुरा भन्दैछु, कन्डिसन्सहरू राखिदिएको, सङ्कटकालको एउटा कन्डिसन राखिदिएको। संसद विघटन भयो भने के गर्नुहुन्छ
त्यो सम्भावना छ र?
थियो र ओलीको पाला?
ओली जस्तो भनेर प्रचण्ड हामी यहाँ छौँ भनेर त्यही संसद विघटन भयो भनेर आन्दोलन गरेर संसद पुनर्स्थापना गरेर
केपी शर्मा ओलीको त अहिले पनि संसद विघटन गर्न पाइन्छ भन्नुहुन्छ, मैले पनि
अहिले नि पाइन्छ भन्नुहुन्छ तपाईँ?
भन्छु त म त।
त्यसो भए तपाईँ प्रचण्डलाई सुझाव दिँदाखेरि यो संसद विघटन गरिदियो अब तिमीलाई दिएनन् भन्नुहुन्छ?
सुन्नुहोस् न, त्यो पनि विकल्प होला संसद विघटनको।
अनि आफू भए चाहिँ ठिक, आफू भएन भनेदेखि चाहिँ संसदै विघटन।
ए सुन्नुहोस् न, हो सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा। हो, आफू कङ्ग्रेससँग मिल्दा चाहिँ ठिक, कङ्ग्रेस माओवादीसँग मिल्दा चाहिँ बेठिक, के प्रश्न गरे?
काँग्रेस एमालेसँग मिल्दाखेरि चाहिँ अब संसद विघटनमा जानुपर्ने।
होइन, काँग्रेस एमालेसँग मिल्दा चाहिँ ठिक, यो कुरा नगरौँ न, यो अरूतिर लग्नुहोस्। हामी असलीवाला राजनीतिज्ञ हो क्या यो देशको, असलीवाला, असलीवाला। अर्को कुरा म भन्दैछु तपाईँलाई, संसद विघटन गर्न पाइँदैन भन्ने के छ? अदालतले फेरि परमादेश देला, ठिक छ। परमादेश के भनेर देला? संसद विघटन गर्न पाइँदैन, विश्वासको मत लिऊ भन्ला नि त, होइन? अर्को प्रधानमन्त्री त तोक्न पाइँदैन नि। अनि विश्वासको मत हेरौँला, टाइम पनि निक्लेला, समय पनि लाग्ला, भ्रष्टाचारका फाइल पनि खोलौँला। सुन्नुहोस् न,
एमाले संसद सचिवालयलाई धरी दर्ता गराइसक्यो, सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र।
ठीक छ, फिर्ता लिएर के फरक पर्छ त? सरकार त ढल्दैन।
अब सरकार त अब अल्पमतमा परिसक्यो नि स्पष्ट रूपमा। काङ्ग्रेस र एमाले समर्थन नगरेको सरकार 275मा 168 69 उनीहरूको भएपछि अब प्रधानमन्त्रीले कसरी 168 138 जुटाउँछन्?
सुन्नुहोस् न, अनि के को लागि
सरकारको लागि बहुमत त 138 नभई पुग्दैन।
विश्वासको मत लिउँला नि, पख्नुहोस् न, किन आत्तिनुहुन्छ सर तपाईँहरू? किन आत्तिने जर्नलिस्टहरू?
विश्वासको मत त लिने, तर प्रधानमन्त्रीलाई बहुमतले अविश्वास छ भनेपछि बहुमत त सिद्ध गर्नु पर्यो, अल्पमतको मत लिएर त भएन।
होइन, बहुमत सिद्ध गर्छौँ, त्यो पनि अप्सन होला, मैले गर्ने होइन। अर्को कुरा सुन्नु न, यो बहसमा गर्नु न, के यो देशमा सैनिक शासन जरुरी छ? दुर्गा प्रसाई के भन्नुहुन्छ? के यो देशमा राजा जरुरी छ? के भन्नुहुन्छ दुर्गा प्रसाई?
तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि पब्लिक इनोभेटर,
सुन्नु न,
तपाईँ के भन्नुहुन्छ भन्नु न?
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, म भन्दैछु तपाईँलाई, म राख्दैछु, म अप्सन दिने हो, पब्लिक इनोभेटरको टाइम खेलाइदिने हो यसरी, अनि मान्छे खेल्ने हो, त्यो क्षमता हो नि सर हाम्रो त, खेलाइदिने हो।
सैनिक शासन जरुरी हो? राजा आउनु जरुरी हो अहिले?
के राजा आउन सक्नुहुन्छ? के प्रचण्डजीले राजालाई एक्सेप्ट गर्न सक्नुहुन्छ? ओके, खेल्यो होइन, खेल्यो नि, अलिकति खेलाउनु खोजायो आज मैले, पोलिटिकल एक्टर्सहरूलाई खेलाइदियो हो कि मैले। तपाईँले यो भिडियो हेर्नुहोस्, सकेको खेल्नुहोस्। यो कानुनको पढ्ने त कसले पढ्दैन, जसले नै पढ्छ नि सर। नभएका कुरा खेलौँ न। के सैनिक शासन जरुरी हो? के आर्थिक सङ्कटकाल लगाउन जरुरी छ देशमा? के चुनाव गर्न जरुरी छ? यो सधैँ यो के अरे यो के अरे यो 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 के अरे सधैँ विश्वासको मत कति लिने?
चौथो पटक हुन्छ प्रधानमन्त्रीले अब लिँदाखेरि
सुन्नु न, अब म यो विश्वासको मत लिँदा लिँदा थाकेँ, यसरी देश बन्दैन, चुनावमा जाउँ, जे हुन्छ देखा जाएगा। ओके, त्यहाँ पनि खेल्यो नि,
प्रधानमन्त्रीले संसद विघटन गर्ने,
खेल्यो नि, खेल्यो नि। सुन्नु न, अर्को कुरा सुन्नु न, कति मजा आउँछ आजको इन्टरभ्यू हेर्नु न। पोलिटिकल लिडरहरू त यसरी खेल्छ कि आजको इन्टरभ्यू हेरेर। त्यही हो नि त पब्लिक इनोभेटरको तागत। के कार्यकारी राष्ट्रपतिको लागि आन्दोलन नहोला भन्न सक्छ यो देशमा? के रुक्नुहोस् न, रुक्नुहोस् न, के माओवादी क्याडरहरू काठमाडौँ आउन नसक्ने हो?
त्यो त प्रधानमन्त्रीले भन्नुभएको थियो नि।
लोन पीडितहरू काठमाडौँ आउन नसक्ने हो? अब मैले काठमाडौँ उपत्यकाको जनतालाई भन्न चाहन्छु, जसले बालेन शाहलाई यो ठाउँमा पुर्याएको छ। देशको सिस्टम गलत छ भन्ने कुरा काँग्रेस एमाले पनि त जान्यो नि। अब हामीले संविधान संशोधन गर्नु पर्यो। ओके, यही भनेको कार्यकारी राष्ट्रपति गरौँ न, कार्यकारी राष्ट्रपति गरौँ भनेको हो नि त बारम्बार। र यो अन्तिम लडाइँ हो नेपालीको। यदि नेपाल बन्ने हो भने, विदेश पलायन हुने हो भने त मलाई सम्पर्क गरे पनि हामीले क्यानाडाको काम गरिदिन्छु, पठाइदिन्छु, जो जति जान चाहन्छ छिटै पठाइदिन्छु। विदेश पलायन नै हुने हो भने, नेपाल छोड्ने नै हो भने, तर प्रश्न खाडीमा बसेका नेपालीहरू जसको परिवार यहाँ छ, उहाँहरूले रेमिटेन्स पठाउँछ, उनीहरूको लागि देश बनाउन जरुरी छ या छैन, त्यो कुरा हो। विदेश पलायन भएकोलाई नेपाल बनाउने होइन। They have already left our country. They accepted other country's citizenship. कानुन मिच्यो भने कारवाही हुन्छ तिनीहरूलाई यहाँ नेपालमा। उनीहरूसँग पोलिटिक्स भनेको खरो गर्नुपर्छ के सर, खरो। जसले नागरिकता त्याग्यो, विदेशमा बस्यो, उनीहरूको लागि यो भिडियो हेर्न पनि पर्दैन। यो तपाईँको यो च्यानलमा मिल्छ भने नेपाल फर्किन नचाहनेको ठाउँमा नपुर्याइदिए पनि हुन्छ। खरो गर्नुपर्छ कुरा भनेको। अर्को कुरा रह्यो, अन्तिम लडाइँ हो यो, अन्तिम। तर एउटा कुरा याद गर्नुहोस्, केपी शर्मा ओली भर्सेस 5 प्रधानमन्त्री जति बेला थियो नि, त्यति बेलाको एक्टर प्रचण्डजी मात्रै हो र अहिलेको लडाइँमा पनि प्रचण्डजी मात्रै हो। कुरा बुझ्नुहुन्छ नि त। त्यसकारण यो लडाइँमा जब एमाले कङ्ग्रेससँग मिल्थ्यो नि, एमाले माओवादी लिएको थियो नि, सबभन्दा बढी म खुसी थिएँ। यो गठबन्धन 17 वर्ष टिक्छ भन्दा थिएँ मैले यहाँ आएर, थाहा छ कि छैन तपाईँलाई? कङ्ग्रेससँग किन अहिले एमाले नै कङ्ग्रेससँग गइदियो भने दिपेन्द्र कडेल पनि जानु पर्यो कङ्ग्रेससँग। अब के आफ्नो निष्ठा छ, कि आफ्नो रगतमा दम छ, त्यो भनिदिनुहोस् न मलाई।
चुनावमा त जाने भनेका छैनन् नि।
कि ठुलै पार्टी एमाले हो, एमालेकै पछि लागौँ, भोलि भाग पाइहाल्ला।
होइन, चुनावमा जाने भनेका छैनन् नि त। 84 सालसम्म मात्र यो सहकार्य हो।
चुनावमा हो। अब म अर्को कुरा गर्दैछु।
84को चुनाव एक्ला एक्लै भिड्ने हो भन्दैछ।
ए सर, हजुरले अलिकति कहाँनिर पुर्याउनुहोस् भने मैले ब्रिटनको बेलायतको चुनावको कुरा गर्दै थिएँ। जो कुरा जनताले अलरेडी इलेक्टेड गरेको पार्लियामेन्टेरियनको भोटमा तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर तपाईँको नेतृत्वमा जब चुनाव हुन्छ तपाईँको पार्टीले नै हार्छ भन्न खोजेको। 84को चुनावमा सम्म हामी जान्छौँ भनेको त जनतालाई धोका दिएको रहेछ नि त। कनेक्ट गर्न सक्नुहुन्छ? इन्जिनियरिङ एनालाइसिस। आज ऋषि सुनक किन हार्नुभयो?
होइन, नेपालमै पनि 64 सालमा गिरिजा प्रसाद कोइरालाले संविधान सभाको चुनाव गराउनु भयो, काङ्ग्रेस त करारी हारो, माओवादीको कुन हिसाबमा उदय भयो।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, काङ्ग्रेस हार्यो होइन,
योभन्दा अगाडि 74मा पनि शेरबहादुर देउवाले चुनाव गराए, तर काङ्ग्रेस कुन हालतमा पुग्यो, माओवादी एमाले कसरी जिते नेकपाले।
सुन्नुहोस्,
त्यस कारणले सत्तामा रहेकैले चुनाव जित्छ भन्ने भाष्य त कहाँ हुन्छ त?
त्यो होइन, त्यो होइन, सत्तामा रहेकोले चुनाव जित्छ भाष्य होइन। भाष्य के हो भने पार्लियामेन्टेरियनहरूले जे मन लाग्यो त्यही गर्दा जनताले देखाइदिन्छ भन्ने कुरा मात्रै रह्यो।
त्यसो त केपी शर्मा ओलीलाई किन देखानन् त?
सुन्नुहोस् न, होइन होइन, पार्लियामेन्टेरियनले काँग्रेस र एमाले मिल्ने भनेर हिजो भोट हाले हो।
संसदै विघटन गरिदिए।
हिजो मेरो हजुरआमालाई बोकेर, कति वर्षको, 94 वर्षको हजुरआमालाई बोकेर लगेर सूर्यमा भोट हाले मैले। आज यो दिन देख्नलाई हो
माओवादीको क्याडर सूर्यमा ड्याममै भोट हालिदिनु भयो।
हजुरआमालाई। हजुरआमा कहाँ माओवादी हो? हजुरआमा कहाँ माओवादी हो?
तपाईँ त माओवादीको हो नि त, तपाईँले बोकेर हजुरआमालाई त जता भन्नुभयो त्यतै हालिदिइहाल्नु भयो नि।
कसले? हजुरआमाले जहाँ भन्छ त्यहाँ हाल्ने। तपाईँ जस्तो झुट गर्ने मान्छे हो? हजुरआमाले एमाले हाल भन्ने, तपाईँ गएर रुखमा हाल्ने नाति होइन नि त। म त्यो नाति हो र? हजुरआमाले जहाँ भन्छ त्यहाँ। हामी त इलेक्सन अब्जर्भर हो नि त।
हजुरआमाले त्यसो भए सूर्यमै भन्नुभयो,
घाम भन्नुभयो हाल्दै, ओके, त्यो हाल्दै मैले।
घाममा भन्नुभयो, वृद्ध भत्ता सम्झिनु भयो त।
फाइट कोसँग थियो? कङ्ग्रेससँग थियो। आज मेरो हजुरआमा बित्नुभयो, नातिलाई जवाफ दियोस् न काङ्ग्रेसले, एमाले। तपाईँले बढी उ गर्नु अलिकति लानुभयो। एमाले मेरो हजुरआमालाई जवाफ दिनु पर्यो के? आज
के जवाब?
मेरो हजुरआमाले हालेको भोट एमालेको लागि हो, तर तपाईँलाई मन लाग्यो भने त्यही कङ्ग्रेससँग मिल्नु भन्या भए, बुझ्नुभयो नि, त्यही हामीले कङ्ग्रेसलाई हालिदिन्थ्यो नि त। भन्न खोजेको कुरा तपाईँले अझै बुझ्नु भएको छैन। सुन्नुहोस्, ऋषि सुनकले एउटा प्रधानमन्त्रीलाई रिप्लेस गरे हो भनेको हो। काँग्रेस र एमाले मिलेर प्रचण्डजीलाई संसदबाट मात्रै हटाएको हो, तर काँग्रेस र एमाले मिलेर माओवादीसँग चुनाव लड्ने हो भने जस्तो कुरा हो कि यो। चुनाव लड्दा के हुँदो रहेछ भन्दा अङ्गीकृतले हार्यो। यो कुरा नेपालीले बुझ्नु पर्यो।
चुनाव लड्नेसम्म भनेकै छैनन् नि त अहिलेको सहकार्य त।
हजुरले अझै बुझ्नु भएन, म अझै तपाईँलाई बुझाउन चाहन्छु। अझै तपाईँ
हिजोको जुन मत थियो त्यो मतको मतादेशभन्दा बाहिर गयो भन्ने तपाईँको तर्क
होइन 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 होइन, त्यो तर्क होइन, तपाईँले अझै बुझ्नु भएको छैन, मलाई अझै टाइम लाग्छ। मेरो तर्क के हो भने पहिलो पटक काँग्रेस एमाले मिलाएको छ नि त यो देशमा।
होइन। योभन्दा अगाडि पनि पटक पटक मिलेका छन्। माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला माओवादी प्रतिपक्षमा थियो, काँग्रेस एमाले मिलेर सरकार बनाएका थिए, पछि पनि बनाएका थिए, 4-5 पटक भइसक्यो।
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यो सबै इतिहास पढ्ने हो र गफै हान्ने हो भने त जिनलाई के अरे यो राजनीति किन होइन, किन राजनीति गर्नु परेर परेन।
इतिहास कहीँ गफ हुन्छ?
केपी शर्मा ओलीको राइज भइसकेपछि माधव नेपाल अहिले पार्टीमा हुनुहुन्न, तपाईँ त्यसरी विश्लेषण गर्नुपर्छ। कुरा बुझ्नुहुन्छ नि तपाईँले?
पुरानो कुरा नगर्नु न। माधव नेपाल पार्टीमा हुनुहुन्न, झलनाथ खनाल पार्टीमा हुनुहुन्न। केपी शर्मा ओलीले लिड गरेपछि एमाले कङ्ग्रेससँग मिलेको पहिलो पटक कि दोस्रो पटक? तपाईँले इतिहास पल्टाउने नगर्नु न, टाउको हल्लाउनु भयो। यो स्टाइलले हो क्या विश्लेषण गर्ने भनेको। अब केपी शर्मा ओलीले कहाँ पुग्यो कङ्ग्रेस, त्यही पारी माओवादीको छोरी बोकेछ भने होइन, कहाँ पुग्यो एमाले? आज मैले भन्न नपाउने कि नपाउने? भारत विरुद्ध लडेको के हो, के को लागि हो? यो त केपी शर्मा ओलीको पनि जान्छ नि यो भिडियो त, किन हामी केही माग्न होइन दिन जान्छौँ, उहाँलाई थाहा छ, केही सुझाव दिन जाने हो। दिपेन्द्र कडेल माग्न कहीँ गएको छैन। सक्षम छु, गर्छु म, कसैसँग मागेर चल्न पर्दैन मलाई। तर सही कुरा के हो भने विदेशी शक्तिसँग लड्न सक्नुपर्छ, चाहेर हुँदैन। केपी शर्मा ओली विदेशीसँग लड्न सक्नु भएन, त्यो भएर बालकोटमा जानुभयो।
शेरबहादुर देउवा त्यही भएर बालकोटा जानु पर्यो।
केपी शर्मा ओली बालकोट जानु पर्यो नि प्रधानमन्त्रीबाट। अब प्रचण्डजी लड्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ हेर्ने दिन हो के पत्रकार महोदय, मैले यसरी बोले हो।
उहाँको आजको दिनमा जसको पावरै छैन, जति बेला पावर थियो यो 1.5 वर्ष के लड्नुभयो के लड्नु भएन, अब पावरै खुस्किसक्यो, कसरी लड्ने?
अर्को कुरा को लड्ने
तपाईँले भन्नु भएन भर्खरै प्रचण्ड
तपाईँले बुझ्नु भएन, अलरेडी प्लान गरेर टक्क नसोच्नु होला। मेरो एकदमै फरक तरिकाको विश्लेषण छ आजको कुरा। यो कोही कसैलाई समर्थन गर्ने कोही कसैलाई गर्ने भन्दा पनि म एउटा माओवादी क्याडर हो। आजको देशमा आर्थिक सङ्कटकाल लगाउन जरुरी छ या छैन, नम्बर 1। नम्बर 2, संसद विघटन गरेर चुनावमा जाऊँ न त, हुन्छ या हुँदैन, बहस, नम्बर 2। नम्बर 3, यता राजा उता राजा, ल राजा ल्याउँ, जे पर्छ पर्छ, ले यता न उता ले, सम्भावना छ या छैन? तीनवटा। सैनिक शासन लगाएर देशलाई आर्थिक समृद्धिमा लान छ, चारवटा। होइन, म एउटा जनयुद्ध हाँकेको मान्छे हो, मेरो नेतृत्वमा जनयुद्ध भयो, कङ्ग्रेसले मेरो टाउको मूल्य तोक्यो, एमालेसँग म मिलेँ, एमाले नै सरकारमा हुँदा त कम्बिनेसन छ नि त, भर्खर भन्नुभयो नि त 74मा कति धेरै बहुमत आयो, किन भन्दा जनताले त चाहेको रहेछ नि त, जनताले के चाहेको रहेछ? कम्युनिस्ट अलायन्स चाहेको रहेछ नि त, त्यो त मैले पनि चाहेको हो नि त। काँग्रेस एमाले एलायन्स मैले चाहिँ चाहिनँ के, यसरी बुझौँ न सर। र मभन्दा जन्मिँदा के भयो, दशरथ चन्दले के गर्नुभयो, शुक्रराज शास्त्रीले के गर्नुभयो, त्यो इतिहासको पाना हो, पढ्ने हो। कुरा बुझ्नु भने यो कङ्ग्रेसको राजनीति जस्तो भयो के, बीपीको नाम लिएर अहिलेसम्म राजनीति गर्ने भने त्यस्तो कामहरू गर्ने होइन। त्यो पोलिटिक्स ओभर अहिलेको लेटेस्ट सिनारियोमा के कुरा छ त्यो कुरा गर्ने हो। केपी शर्मा ओलीको राइज भइसकेपछि एमाले जुन हाइट लिएर जुन अगाडि बढेर जुन तरिकाको उहाँको कमिटमेन्ट थियो, बिग्रेको कमिटमेन्ट पछि आएर पुष्पकमल दाहाल प्रचण्डसँग मिल्दाखेरि 17 वर्ष र सबैभन्दा गदगद भएको मान्छे म थिएँ। र अहिलेको सिचुएसनमा एमाले कङ्ग्रेससँग मिल्दैन क्याडरहरू त ध्वस्त भएका छन् नेपालका, एमाले क्याडरहरू बिचरा। हेर त्यो राजनीति, एमालेको जुलुस आउँथ्यो कङ्ग्रेस यता, कङ्ग्रेसको जुलुस आउँथ्यो एमाले यता। हेर हिजो माओवादीलाई भन्थ्यो कहिले माओवादी यता कहिले माओवादी उता। आज कङ्ग्रेस र माओवादीको यो मिलनको निर्णय जुन भएको छ, केपी शर्मा ओली त कति बाँच्नुहुन्छ मलाई थाहा छैन, तर एमालेको राजनीतिमा धेरै नै ठुलो धक्का चाहिँ पर्नेवाला छ पत्रकार महोदय।
मिल्नु हुँदैन थियो त्यसो भए तपाईँको भनाइ यही हो?
ब्लन्डर। तर देशले एउटा कुरा खोजेको पनि हुनसक्छ। म त कार्यकारी राष्ट्रपतिको पक्षधर हो, कुनै दिन भगवान छ भन्छ मान्छेले, सिचुएसन बन्दिन सक्छ के सर कहिलेकाहीँ। पोलिटिक्स भनेको सबै कुरा प्लान्ड गेम हुँदैन के सर, भोलि बिहानको डिसिजन अहिले राति फाइनलाइज गर्नुपर्ने चिजहरू हुन्छ पोलिटिक्समा। कुन डिसिजनले गर्दा आज ऋषि सुनक बाहिर हुनुहुन्छ? प्रधानमन्त्री भएको मान्छे भन्दा पनि पार्लियामेन्टले बनाइदियो हो नि त, जनताले बनाएको होइन नि त। ऋषि सुनक लिडर भएर चुनाव लडाए त होइन नि त। ऋषि सुनक बोरिस जोन्सनलाई रिप्लेस गराए मैले भनिसकेँ होइन। त्यसकारण this is the worst scenario, worst part of the parliamentarian system भने हो कि मैले।
त्यसैमा सम्झौता गरिदिनु भयो तपाईँले, जनयुद्ध गरेको, तपाईँले क्याडर बनेर नेता बनेको नेताले,
है। सुन्नुहोस् न, त्यसका धेरै कुराहरू छ, तर पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई केन्द्रलाई मात्र भनिरहेको छैन। विप्लवजी कहाँ हुनुहुन्छ तपाईँ? समय के आयो? सिपी गजुरेलजी कहाँ हुनुहुन्छ? मोहन वैद्यजी दाजु कहाँ हुनुहुन्छ तपाईँ? देशले बाटो खोज्यो कार्यकारी राष्ट्रपतिको, गरौँ सडक आन्दोलन। दिपेन्द्र कडेल झन्डा लिएर पहिलो व्यक्ति उभिन तयार छ। छ कसैसँग दम, हिम्मत, इच्छा? म जान्छु पहिलो झन्डा लिएर कार्यकारी राष्ट्रपतिको लागि। कुरा बुझ्नुहुन्छ नि कि बुझ्नु हुँदैन?
त्यो त भन्ने कुरा हो।
भन्दैछु म,
प्रचण्डले यो चुनाव त सकिन दिनुस्, कार्यकारी राष्ट्रपतिको पक्षमा सबभन्दा पहिला सडकमा मै हुन्छु भन्नुहुन्छ।
होइन छोड्नुहोस्, अरूको कुरा छोड्नुहोस् न, मैले भनेको र मेरो कुरा गर्ने कि नेपालमा त्यस्तो तपाईँले कुनै पनि आदमी देख्नु भएको छैन होला जो कुनै पार्टीसँग गइराख्ने, यता नि कुरा गर्ने, चिया गफ गर्ने, ताल पऱ्यो भने राजदूतै माग्ने, कसैको बारेमा पक्षधर भएर कुरा गर्ने, के को लागि भन्दा राजदूतको लागि, कोही कसैलाई उचालेर कुरा गरिदिने, के को लागि भन्दा स्वार्थको लागि। उहाँहरू विश्लेषक हो, त्यस्तै विश्लेषकले देश ध्वस्त भयो।
कसलाई भन्नुभएको यो कुरा?
जसले गरेको छ त्यसलाई भन्ने हो, नाम कहाँ भन्ने हो, सुन्ने हो, यो त पोलिटिक्स हो नि त।
नाम भन्नु न।
विदेशी शक्ति भन्ने हो, नाम भन्ने हो र राजनीति सर। त्यो भएर मैले धेरै संविधानविदलाई खेलाइदिएँ आज। पुष्पकमल दाहाललाई पनि मैले लुप होल दिएको छु, केपी शर्मा ओलीलाई पनि मैले भनिदिएको छु, अझै पनि यो कङ्ग्रेसको भारी बोक्न सकिँदैन, प्रचण्डजी म आएँ भनेर आफ्ना मन्त्री फिर्ता पठाउनुहोस्, होइन भने डिजास्टर हुनेवाला छ यो देशमा। र प्रचण्डजी नेता मात्र होइन, माओवादी कमान्डर पनि हो। त्यति कुरा मात्रै बुझाउनु खोजेको मैले, अरू कुरा होइन। यो लडाइँ जङ्गल गएर पनि लडियो, सत्तामा बसेर पनि लडिन्छ, तर प्रचण्डजीले यो लडाइँ लड्नुपर्छ भने हो मैले। हार जित जित्नुहुन्छ भने होइन, लड्नुपर्छ।
हिजो नैतिक बल थियो, जनसमर्थनको लडाइँ थियो, आज आफैले धोका दिएर ती धोकेबाजहरू मिलेको परिस्थिति छ, त्यहाँ नैतिक बल पनि छैन र जनादेशभित्रको पनि छैन।
ठिक छ हो।
32 सिटले अरूलाई हल्लाएर राखेको परिस्थितिमा
यस्तै तपाईमा एउटा कुरा म के राखौँ भन्दा, राजनीति चेन्ज भइसकेको छ अहिले, बालेन शाहको उदय भइसकेको छ। बालेन शाह पूर्व माओवादी हो, त्यो कुरा सबैलाई भनिदिउँ, ओके?
बालेन शाह माओवादी हुन्?
थाहा छैन तपाईँलाई कि थाहा छैन?
कस्तो थाहा छ र थाहा छैन? तपाईँ मलाई मैले सोध्दैछु, हुन् हो भने प्रमाणित गर्नुहोस्, बालेन शाह कसरी माओवादी हुन्
हो त, हो त, म गरिदिउँला कुनै दिन। अर्को कुरा, माओवादी भनेको के हो?
भन्दिनँ, तपाईँले भन्नुभयो।
माओवादी केन्द्र होइन, माओवादी हो। हामी माओवादी केन्द्र होइन। तपाईँले यसरी बुझ्नु न, पोलिटिकल अलिकति म अझै बुझाउँछु म तपाईँलाई। म माओवादी हो, माओवादी केन्द्र होइन के? बालेन शाह माओवादी हो, माओवादी केन्द्र होइन के? पोलिटिक्सलाई चिर्नु पर्यो नि सर। एक्टरहरू छिर्दिएपछि के हुन्छ? म माओवादी हो, अहिले माओवादी को छ यो देशमा? पूर्व माओवादी हो प्रचण्डजी, अहिले माओवादी केन्द्र हो। दिपेन्द्र कडेल माओवादी केन्द्र होइन। अब यसलाई राजनीति विश्लेषण गरौँ न त, किताब लेखिन्छ सर एउटा।
जे जे लेख्नुहुन्छ लेख्नु।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा म के राखौँ भन्दा, यो लडाइँ देशले चाहेको पनि लडाइँ हुन्छ। हेर्नु सर, मेरो कुरा सिधा हो। कहिलेकाहीँ हामीले चाहेर हुँदैन, हामी पोलिटिकल विश्लेषकले चाहेर पनि हुँदैन, यो विश्लेषकले विश्लेषण गरेर भन्ने कुरा होइन।
तर देशले खोजेको समय आयो भने यो देश चाहिँ बन्छ, तर आन्दोलनको जरुरी छ। दिपेन्द्र कँडेलको प्रष्ट मान्यता के छ भन्दा प्रचण्डजी लड्नुहोस्, अगाडि बढ्नुहोस्, तयार छ, पूर्व माओवादीहरू आउँछन्, आर्थिक समस्यामा परेकाहरू पनि आउँछन्, कार्यकारी राष्ट्रपति गरौँ, त्यसको लागि को को आउँछ आउँदै जान्छ। आजको हामी त आन्दोलन गर्ने मान्छे, आज आन्दोलनले एउटा मोड लिन्छ, भोलि बिहान अर्को लिन्छ, पर्सि अर्को, सबै कुरा प्लानिङ हुँदैन सर, मिसन चेन्ज हुँदै जाने हो। आज 2000 छ भने 3000 आइदियो भने फेरि मिसन चेन्ज हुन्छ, 10,000 भनेको 8,000 आयो भने मिसन चेन्ज हुन्छ। Let's start. कार्यकारी राष्ट्रपतिको आन्दोलन गर्न दिपेन्द्र कडेल तयार छ। प्रचण्डजी हजुर हुनुहुन्छ कि हुनुहुन्न? विप्लवजी हजुर हुनुहुन्छ कि हुनुहुन्न? वैद्यजी हजुर हुनुहुन्छ कि हुनुहुन्न? सिपी गजुरेलजी हजुर हुनुहुन्छ कि हुनुहुन्न? डाक्टर बाबुराम भट्टराई हजुर हुनुहुन्छ कि हुनुहुन्न? बालेन शाह हुनुहुन्छ कि हुनुहुन्न? कि हामी आम जनता नेपाली छौँ या छैनौँ? कङ्ग्रेसले भनिसक्यो, संविधान संशोधन गर्न परिसक्यो, सबै कुरा त माओवादीले भनेको। अब कङ्ग्रेसमा एमाले गइदियो त अब के गरौँ त म? रोल मोडल हुनुहुन्थ्यो त केपी शर्मा ओली, गलत गर्नुभयो त, जे गरे पनि सही भन्ने त अब मैले त सकिनँ नि त। कङ्ग्रेससँग मिलिदिनु भयो, सिद्धियो त, सिद्धियो एमालेको हाइट। जो राष्ट्रवादी चरित्र थियो एमालेको, जो अडान थियो केपी शर्मा ओलीको, कङ्ग्रेससँगै मिल्न पर्ने रहेछ। के को लागि थियो त? के को लागि?
त्यसो भए तपाईँलाई यो अहिलेको काँग्रेस एमालेको मिलन कति पनि चित्त बुझेन?
Disaster for this country, disaster. के कुरा गरे तपाईँले? डिजास्टर। सबैभन्दा उत्तम गठबन्धन बन्धन एमाले अलायन्स, कम्युनिस्ट अलायन्स छ यो देशमा। जनताको कुरा बोल्ने हो हामीले, पब्लिकको कुरा बोल्ने हो। मेरो हजुरआमाको भोटको आन्सर दिनुपर्छ केपी शर्मा ओलीले। के कुरा गरे तपाईँले? हामी त अरूको खायो भने हो बोल्न नसक्ने के, कोही कसैको नखाने मान्छे यसरी बोल्छ कि सर? हो, यसरी यसरी बोल्छ हामी। मेरो हजुरआमाको भोटको जवाफ दिनुपर्छ एमाले। के कुरा गरे तपाईँले? त्यो भोटमा मेरो हजुरआमाको भोटको अरूको छोडिदिनु, अरूको किन कुरा गर्ने? मैले अरूको
राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका लागि यो गठबन्धन भन्दैछ।
योभन्दा पहिलाको गठबन्धन पनि त्यो भएर मैले नेपाली जनतालाई बनाएँ क्या। जनताले चाह्यो भने माओवादी 64 साल पनि बन्यो, जनताले चाह्यो भने सडक आन्दोलन पनि हुन्छ।
हो
गुठी विधेयकमा के भयो? ती कुन दलका नेता हुन्, कुन दलका कार्यकर्ता हुन्? हल्लेन सरकार। काठमाडौँले चाह्यो भने हल्लिँदैन। मैले त्यही काठमाडौँलाई बनाएको हो क्या अहिले। के को लागि? ल प्रष्ट, ल मान्यता, ल एमाले र कङ्ग्रेसको अलायन्सले देशलाई डेभलप गर्छ, त्यही गरेन भनेर हामी माओवादी बन्ने। ए सर, त्यही नगरेर माओवादी बनियो, त्यही नगरेर 64को भोट किन हाले त फेरि जनताले?
या
अरूले गराएर रहन्छ भनेर हो नि त, कि होइन? हो, कुरा बुझ्दै हुनुहुन्छ नि। त्यसकारण म अरू कुनै व्यक्ति पोलिटिकल्ली म कुरा गर्दिनँ। मैले एउटा मेरो हजुरआमाको भोटको जवाफ चाहियो। यत्रो समय कङ्ग्रेस विरोधी बनेर कम्युनिस्टको राजनीति गरिएको म दिपेन्द्र कडेल, ओली मिलिदिनु भयो त मलाई मेरो के फरक पर्छ त? मेरो के फरक पर्छ? मेरो के जान्छ उहाँ मिलेर? मेरो इमान त जाँदैन नि, जान्छ? र नेपाली नेकपा एमालेका धेरै क्याडरहरू रोएका छन्, आज बोल्न सक्दैनन्, रोएका छन्। यो अलायन्सले उहाँहरूको पोलिटिक्स सिद्ध्यो। पोलिटिक्स के को लागि हो? सत्ताको लागि, इमानको लागि? के हो इमान भने? हिजो त्यही कङ्ग्रेससँग ढुङ्गा मुढा गर्नुभयो, त्यही कङ्ग्रेसले बुथ कब्जा गर्यो, त्यही लफडा गर्नुभयो, अब मिल्नुभयो? त्यो भएर बालेन शाहले भनेको काले काले मिले खाऊ बाले, कुरा त्यति हो।
यो गठबन्धन त्यसो भए डिजास्टर हो, काले काले मिलेर खाउँ भाले नै हो।
प्रमाणित हुन्छ। के कुरा गर्ने हो? प्रमाणित हुन्छ।
अनि देशमा प्रचण्डको अस्थिर चरित्रका कारण यो परिस्थिति सिर्जना भयो भन्ने गगन थापालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म कुनै पनि व्यक्ति लिएर म कुरै गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, हामी माओवादी हो, हामी कङ्ग्रेसका कुराहरू सुन्दैनौँ।
प्रचण्डमाथिको आरोप पनि त उहाँले लगाउनु भएको, यो कङ्ग्रेसमाथिको कुराहरू होइन,
के उहाँले होइन, म उहाँसँगको लिएर म यो कुरा म गर्दिनँ।
प्रचण्डको अस्थिर चरित्र भन्नुभएको छ।
गगनजीलाई म आफ्नो ठाउँमा राख्छु, म त्यसरी म कहिले पनि म कुरा गर्दिनँ। प्रचण्डजीको कुरा गर्ने हो, अरूको कुरा गर्ने होइन। प्रचण्डजीले के गर्ने भन्ने कुरा गर्छु नि त दिपेन्द्र कडेल।
असार 28मा विश्वासको मत लिने रे उहाँले। अब
ठिक छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, प्रचण्डजी अरू जस्तो, बुझ्नुभयो नि, अरू जस्तो साधारण जुन जोड घटाउ गरिराखिएको छ नि, त्यो लेभलबाट जुन तरिकाबाट सोचिएको छ नि, त्यो व्यक्ति चाहिँ होइन मात्रै मैले हजुरलाई भनिदिएको हो। किनभने उहाँ माओवादी कमान्डर हो। 17,000 के का लागि लडे, के का लागि मरे, कार्यकारी राष्ट्रपति किन, राजा किन फालियो, राजाका आवाज किन आइराखेका छन्, त्यसकारण 62-63 पछि गिरिजा प्रसाद पछि यो देशको राजनीति माओवादीकै तलमाथि चलिरहेछ, चाहे सत्तामा चाहे योमा। केपी शर्मा ओलीको सबैभन्दा खतरनाक निर्णय भनेको माओवादीसँग अलायन्स हो। किनभने हामी एमालेको क्याडर उठ्यो भने माओवादीले गएर भोट हाल्न सक्छ, कङ्ग्रेसको क्याडर उठ्यो भने मैले गएर रुखमा चाहिँ मरे पनि भोट हाल्दिनँ। ल सर, म मर्छु रुखमा भोट हाल्दिनँ के यसलाई
तर पार्टीले केही अगाडिका चुनावहरूमा त निर्देशन दियो नि होइन,
कसले
माओवादी र काङ्ग्रेस मिलेर गठबन्धन गरेर चुनाव लडेका होइनन्।
मैले चाहिँ हान्दिनँ, तर त्यति बेला पनि धेरै माओवादीहरू छ जसले रुखमा भोट हालेन। यसलाई भन्छ पोलिटिकल रगत भन्छ कि हामीलाई। हामी त्यस्तो खेलाडी हो कि पोलिटिक्समा। 10 वर्ष हेरौँ न, 10 वर्षपछि के हुन्छ यो देशमा हामीले देखाइदिन्छ नि। हामी त्यस्तो खेलाडी हो, बुझ्नुभयो नि तपाईँले। त्यस कारण माथिका राजनीतिको त्यो छोडिदिनुहोस्। रुखमा भोट एमाले हाल्छ कि हाल्दैन अब मेरो कुरा हो। यहाँ त हाल्ने भयो नि त, त्यहाँ नहाले पनि पार्लियामेन्टमा त हाल्यो त। एमालेलाई हालिएन पार्लियामेन्टमा। सपोज एमाले पनि कङ्ग्रेसलाई हाल्यो, मेरो हजुरआमाले त त्यो भने होइन नि त, होइन? माथिबाट भन्नुभयो होला यो एमाले बुद्धि बिग्रिएको भन्नुभयो होला हजुरआमाले। मैले त्यो बनायो, पोलिटिकल नेक्सस बनायो। ऋषि सुनकको जनताले बोरिस जोन्सनलाई हालेको भोट पार्लियामेन्टमा गएर ऋषि सुनकलाई हाले नि तिनीहरूले। हो, यो दृष्टान्त मैले बनाएको हो, तपाईँले अहिले आएर हाँस्नुभयो। जनताले एमालेलाई हालेको भोट एमाले क्याडरले गएर कङ्ग्रेसको प्रधानमन्त्री बनाइदियो। देउबा 3मा 76को 2 प्रधानमन्त्री, कुरा एउटै भए पनि बुझ्नुभयो तपाईँले। त्यो भएर मैले राजनीति गरेका नेताहरूलाई पनि 2-4 दिन दिमागमा राख्ने गरी बोल्दैछ सर। आज बिट मारौँ अब।
समय र संवादका लागि इन्जिनियर दिपेन्द्र कडेलज्यू, यहाँलाई धन्यवाद।
Thank you so much.